अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। नमस्ते, my name is Vikas Ghimire. तपाईँले हेर्नुहुँदैछ अहिले विकास घिमिरे न्युज। विकास घिमिरे न्युज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको भिडियो छ रञ्जना मैनालीको फेसबुक च्याटिङ, स्किप नगरी हेरिदिनु होला। हस् त आजको भिडियो स्टार्ट गर्दछु।
हेल्प माग्नु भएको त्यो बेलादेखि होइन। तिमी कता हो भन्नुभयो, हेटौडामै हो भनेको छु मैले। के छ तिम्रो खबर भन्नुभएको छ। ठिक छ मेरो त, कहिले जानुहुन्छ चितवन भने, आज जान्छु कि भन्नुभयो। रञ्जना दिदी नि जानुहुन्छ भने मैले, वाट भन्नु भने मैले। अनि थाहा छैन मलाई, मसँग बोल्दैन भन्नुभएको छ हेर्नु है। अनि कहिले नबोल्ने भने मैले, के बोले छैन भनेर, ऊ बोल्दिनँ म बोल्दिनँ ऊ भन्नुभयो। घरमा केही भन्नुभएको छैन भने मैले, छैन के भन्ने हो र, कसलाई के भन्ने हो र, रञ्जना दिदीको मम्मी बाबालाई के नबोलेर भने मैले। म नबोलेकै होइन, ऊ चाहिँ मसँग बोल्दैन, थाहा छ मम्मी बुबालाई नि बोलेको भन्नुभयो है। सबैलाई थाहा छ नि भने मैले, तर किन नबोलेको त्यो चाहिँ थाहा छैन के भन्नुभयो। नबोलेको भन्ने भने मैले होइन, को कोलाई थाहा छ र भन्नुभयो दाइले। थाहा होला नि बिहेमा आउँदा भने। खोइ यो चाहिँ कहिलेको मेसेज भन्नुहुन्छ भने यो पार्टीको दिनको भोलिपल्टको देखिको मेसेज है, यो चाहिँ 8 गतेको कुरोको यो। मान्छेहरूलाई थाहा छैन भने मैले त्यसमा थाहा छैन मलाई, अब बोलेको छैन दुईजना, नसँगै फोटो क्लिक गरेछ हो र, तिमीलाई के भनेको छ र, कुरा भएको छ तिम्रो, बोले छैन भनेर चाहिँ त्यही नबस्नु, अब रिसाएर जे गरे नि बोल्नु भने मैले। कुरा गर्नु के हो भनेर नजानी बेलासम्म बोल्दै नबोली जाने त हुन्न, केही एकदम ठुलै कुरा हुन पर्छ दाई हजुरहरूको भने मैले। कुरा गर्न खोज्दा बोल्दैन, अब म के गर्ने हो र भन्नुभयो। बुबा मम्मीलाई भन्ने भने मैले। तिमीलाई उसले के भनेको थियो र? दाइ केही भन्नुभएको छैन, त्यसरी भेट्ने भएको छैन, मान्छे हुने कुरा गर्न खोजे थिएँ, मान्छे आएर डिस्टर्ब गर्ने भन्नुभयो। तिमी उसँग कुरा गरेको छैनौ, मेसेन्जरमा कुरा गर न, मसँगै बोल्दैन, उसलाई के गर्नु पर्ने हो, मैले तिमी कुरा गर न भनेको हो, मेरो गल्ती भएको भए अब के गर्ने हो र भनेको हो उसलाई। यदि आफू गल्ती छैन भने मम्मी बुबालाई राखेर राम्रोसँग कुरा गर्नु के खोजेको हो भनेर सोध्नु, गल्ती छ भने मेरो गल्ती छ भन्नु भने मैले होइन। 4-5 महिना अगाडिको झगडा अहिलेसम्म रिस राखेको छ, अब के गर्ने हो र? अनि सधैँ यसरी रिलेसन हुन्न, मेरो गल्ती छ भने हो, सधैँ यसरी रिलेसन हुन्न भने मैले चाहिँ। मेरो गल्ती हो, मैले गाली गरेको हो पहिला, मैले मेरो गल्ती होइन भनेको छैन, छैन नि मेरो गल्ती हो, अब के गर्ने, ऊ मसँग केही कुरा गर्न नै खोज्दैन, त्यही भएर मम्मी बुबा राखेर कुरा गल्ती छ भन्नु, कहिले यसरी नबोल्ने, बस्न त सकिन्न, नचिनी मान्छेहरूको हो को हो। अब हामीले देख्दा कति नरमाइलो लाग्यो अस्ति, अरू नि देख्ने होलान् मैले भने। अब मलाई के नै गर्न सक्छु र, सोध्नु न के गर्ने अब भनेर, टाढैबाट किन नजिकबाट सोध्नु। रञ्जनासँग कुरा गर्न न, ऊ अनलाइनमै छ नि, तिमी रञ्जनासँग कुरा गर न, उसलाई तिमीले के भन्छ, तिमीसँग त ऊ कुरा गर्छ नि, तिमी कुरा गर न, अहिले अनलाइन नै बसेको छ नि ऊ, मम्मीसँग नि बोल्नु भएन जस्तो लागेछ। वाट, मम्मीसँग त कुरा गर्छ, मसँग मात्र हो कुरा नगर्ने, यस्तो भन्नुभयो। हेर्नु है, हेल्प यति माग्नु भएको छ कि ए हजुर एकदम हेल्प माग्नु भएको कि मसँग, उहाँ अगाडि आम्ने सामने हुनुहुन्छ अरे क्या दुईजना।
रवि दाइले चाहिँ है। एकदम एकदम।
तिमी कुरा गर न चुप लागेर, तिमी कुरा गर्दैन उसँग भन्नुभयो कि मलाई। हेर्नु न, मलाई उल्टै गाली गरिरहनु भयो। ओके गर्दैछु, के भनेको छ र उसले, दुईजना जब कि आम्ने सामने भएर मसँग दुईजना च्याट गरिरहनु भएको छ कि डाइरेक्ट सोध्ने भएन नि, किन नबोल्ने भनेको भन न, सोध न, सोध्छु ओके मलाई भन है उसले के भन्छ।
हेर्नु त कहाँसम्मको हुनुहुन्छ। ओके भने अनि उसले के खोजेको त्यो पनि बुझ न, हस् हस् भने डिभोर्स खोजेको हो कि के खोजेको हो सोध न। हेर्नु त उहाँले उहाँसम्म सोचिरहनु भएको छ।
यो चाहिँ रवि दाइले क्वेसन गर्नुभयो तपाईँसँग चाहिँ है।
रवि दाईले क्वेसन सोध्नुभयो मलाई, के खोजेको हो, ऊ बोल्दिनँ, ऊ जाने दिन आइसक्यो भन्नु मात्र भयो। लौ दाइ नि खोजेको भए नि दिनुहुन्छ र वाट अचम्म भनेको मैले सम्झाएँ कि त्यस्तो सोच्नुहुन्न भनेर। दिन्न हो, अब खोजेको भए जे जे चाहिएको हो सबै हुन्छ मलाई त, यसरी सधैँ के झगडा गर्ने हो र भन्यो। दसैँ तिहार सबै मान्यो। दसैँ तिहार मानेपछि फेरि म गएँ, उनी आउनु उनको बिहेको लागि भनेर म यहाँबाट गएको थिएँ। त्यो बेलासम्म म यहीँ थिएँ। त्यसपछि बल्ल म मेरो क्लास उतै थियो।
जस्तो बिहेमा तपाईँ हेटौँडा जानुभयो, त्यति बेला उहाँहरूको बोलचाल थिएन, त्यति खासै नजिक भएर बोलचालहरू भएको थिएन।
उहाँहरूको खासै नजिक पनि होइन, उहाँहरू बोल्न पनि खोजिरहनु भएको थिएन। दुईजना अगाडि पनि आम्ने सामने पनि बस्न खोज्नु भएको थिएन। त्यतिसम्मको उहाँहरूको रिलेसन थियो। जबकि उहाँले भन्नुभयो हामी दुईजनामा एकदम माया थियो, एकदम प्रेम थियो भन्नुभयो। माया प्रेम केही पनि थिएन उहाँहरूको बिचमा। रञ्जना दिदीले उहाँको अनुहार पनि हेर्न खोज्नु भएको थिएन, त्यति घृणा गर्नुहुन्थ्यो उहाँले। किन गर्नुहुन्थ्यो? सामान्य बुढाबुढीको झगडाले नै गर्दाखेरि ठुलो यत्रो परिणाम त ल्याउने भनेको त एउटा वाइफले गर्न नसकेको त हो नि भनौँ न।
यो मेन झगडाको जग भन्छन् नि, कहाँबाट के कसरी भएको तपाईँलाई त अलिकति केही
हजुर, उहाँहरूको यो मेन झगडा जग भनेको चाहिँ जब फर्स्टचोटि एप्लाई गर्नुभएको थियो, रिजेक्ट भयो, त्यहाँबाट हो। किन भन्नुहुन्छ भने रिजेक्ट जब भयो, दाइ रिजेक्ट हुनुभयो, उहाँलाई इमेल आयो, त्यसपछि दाइले कल गर्नुभएछ, म्यासेज गर्नुभएछ, कति सम्पर्क गर्न खोज्नुभयो, डाइरेक्ट कल गर्नुभयो। रञ्जन दिदीले एकचोटि पनि त्यो सिन गर्ने, कल उठाउने, रिप्लाई रेस्पोन्स केही पनि दिनु भएन उहाँले। उहाँहरूको लभ म्यारिज हो, किन दुईजना देखादेख भएर मन पराएर घरमा दुईजना आएर बिहे गर्नुभएको हो। दुईजना केटाकेटीको सल्लाह भएर इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्टबाट पनि दाइले देखाउनु भएको छ फोटोहरू, घुम्न गएको ओरेको, अब होटेलमा गएर खाजा खाएको सबै फोटोहरू मलाई देखाउनु भएको छ। मसँग त्यो फोटो पनि छ। फोटोहरू देखाउने ओर्ने सबै थोक गर्नुभएको छ। अनि उहाँहरू दुईजना मन पराएर नमिलिकन बिहे गर्नुभएको भए त, अस्ट्रेलिया जानैको लागि बिहे गर्नुभएको भए त, त्यसरी बिहे गर्नुभएको भए त उहाँहरूले कसरी अहिले अस्ट्रेलिया जानकै लागि भनेर भन्न सक्नुहुन्छ, जबकि उहाँहरू दुईजना मन पराएर बिहे गर्नुभएको छ कि मायाले बिहे गर्नुभएको छ, देखेर मन पराएर बिहे गर्नुभएको छ नि त। त्यो त एउटा उनले युज गरेको पार्ट मात्र हो अस्ट्रेलिया जानको लागि नै भनेर।
जस्तो आमा अब तपाईँ
जबकि दाइले यतिसम्मको भन्नुभएको छ कि रञ्जना म अस्ट्रेलिया जान मात्र चाहेको होइन, रञ्जनासँग बस्न मात्र चाहेको, म नेपाल आएर, ऊ नेपाल आएर बसोस् मसँग। उहाँको भनाइ मात्र के थियो, दुईजना सँगै बसौँ भन्ने मात्र उहाँको सोच थियो।
त्यसो उहाँको पुरा हुन सकेन।
हजुर, त्यो सोच पुरा हुन्थ्यो होला सायद उहाँ बोलिदिनु भएको भए, उहाँ बोल्नु भएन।
मम्मी हजुरले त छोरो गुमाउनुको पीडा भन्दा पनि यहाँ अर्कै अर्कै तनावहरू आइपरेका छन् यति बेला।
त्यही त सर, छोरो गुमाएँ एकतिर, मेरो त्यत्रो छोरो गुम्यो। छोराको शोकमा म बस्न पाएको छैन। मैले अनेकका आरोप खेप्नु परेको छ। मलाई नभएको झुट्टो मुद्दा लगाइराखेको छ। घरि के भनेको छ, घरि के, घरि सम्झिने हजुरले उसको बाबुआमाले माया गर्दैन थियो त्यही भएर भने मैले नदिएको माया मेरो छोरालाई अस्ति भर्खरै बिहा गरेको, उसको छोरी बिहा गरेको 3 वर्ष भयो। उहाँ सम्झिने हजुरले 3 वर्ष त भयो छोरी दिनुभएको, त्योभन्दा अगाडि मेरो छोरो कसरी चाहिँ त्यत्रो 27 वर्षको भयो त? उहाँले माया गरेर भयो मेरो छोरालाई। हजुरहरूले त्यो पनि बुझिदिनु। मेरो छोरो त्यत्रो बनाउँदासम्म मैले कसरी के माया नदिएर मेरो छोरो त्यत्रो भयो होला? बाउको माया नपाएर, आमाको माया नपाएर यस्तो भएको उहाँले भन्नुभएको छ। उहाँको छोराले उहाँले माया गर्नुभएको छ कि छैन त्यो उहाँ तपाईँहरूले प्रष्ट पारिदिनु। छोराको माया कति हुन्छ, सन्तानको माया कति हुन्छ, एउटा आमा बनेर आमाको ठाउँमा उहाँ आमा बनेर आमा नै भएर उहाँले किन त्यस्तो बोल्नुभयो, किन यस्तो झुट्टो आरोप लगाउँदै हुनुहुन्छ?
तपाईँ जुन जिल्ला अदालतको परिसरमा बसिरहँदा के सोचिरहनु भएको थियो?
मलाई उहाँहरूले एकदम मलाई देखाएर म मेरो अब अनुहार देखेर होला उहाँहरूले, उहाँको परिवारले मलाई देख्दै उहाँहरू सबै मेरो आफन्तहरू अरू जानुभएको थियो, तर मैले त उहाँहरूको मुखमा हेरिनँ। मलाई अरूहरूले भन्दै हुनुहुन्थ्यो तपाईँलाई हेर्दै उहाँहरू कस्तो मुस्कुराएर हाँस्दै हुनुहुन्छ, भाउजू तपाईँ यता नबस्नु अलि पर जानु भनेर बाहिर निकालेर मलाई बाहिरपट्टिको उसमा ल्याएर राख्नुभएको थियो। तर मैले त उहाँहरूको अनुहार त हेरिनँ सर, मैले हेर्न सकिनँ। उहाँहरूले चाहिँ मलाई मेरो अनुहारमा हेर्दै उहाँहरूले एकदम मुस्कुराउँदै सबै आफन्तहरू जम्मा भएर हाँस्दै मलाई खुसी गर्दै हुनुहुन्थ्यो रे। अब मैले त देखेको होइन, मलाई अरू जानी मेरो साथीहरूले भन्दै हुनुहुन्थ्यो।
उहाँको मम्मीले भन्नुभएको थियो कि यो उहाँहरूलाई एकदम विश्वास थियो अरे, बिहानै थाहा थियो अरे कि उहाँ निस्किनुहुन्छ भनेर भिडियोमा भन्नुभयो।
अब त्यही त होला, उहाँलाई थाहा थियो अरे त, उहाँले भन्नुभयो नि त, हामीलाई थाहा थियो निस्किन्छ भने हामी 100% स्योर थियो, उहाँले भिडियोमा भन्नुभएको छ।
बहस हुनुभन्दा अगाडि नै थाहा,
अब सायद त्यही कारणले गर्दाखेरि अस्ति नभएको होला हिजो निकाल्नको लागि त्यसरी गर्नुभयो। उहाँ निस्केको त होइन नि त, फेरि उनीलाई त अपराधी होइन भनेको त होइन नि त कानुनले त, उहाँ त निस्केर घरबाटै लड्ने मात्र भनेर त निकाले हो नि त। भोलि त हामी जानै छ, लड्नै छ, अगाडि बढ्नै छ, आजभन्दा भोलिभन्दा उहाँलाई त बढ्दैछ नि त। हामीलाई अरू केही मात्र चाहिएको छैन कि उनी अस्ट्रेलिया मात्र जान नपाओस् भन्ने हाम्रो इच्छा मात्र हो। किनभने जब रवि दाई हस्पिटलको मुखमा हुनुहुन्थ्यो, उनी तनावमा हुनुहुन्थ्यो, त्यो टाइममा सायद दाई 95% रिकभर भइसक्नु भएको थियो। उहाँलाई अब घर लग्छ भन्ने कुरा नै थाहा भएर होला, म यत्रो मान्छेहरू हुनुहुन्छ, मेरो पर्सिको टिकट छ, म अस्ट्रेलिया जानै पर्छ, सार्न मिल्दैन अरे, उहाँको टिकट सार्नै मिल्दैन अरे। जहाँसम्म हुन्छ दाइले मलाई के भन्नुभएको थियो भने अस्मिता उसले टिकट सार्यो भने पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो कि उनलाई एकदम पीडा थियो कि दिन बसौँ बसौँ पनि थिएन उहाँको बोल्देस् मात्र भन्ने हो, उहाँको अरू केही पनि कुरो त्यस्तो नराम्रो गरेर आज बसौँ, भोलि हामी घुम्न जाउँ, आज यसरी गरौँ, यसरी खाउँ भन्ने उहाँको केही पनि सोच थिएन।
एक दिन भए पनि श्रीमतीसँग सँगै बस्नु जाउँ भने
उहाँको केही मात्र थियो, एकचोटि बोल्दोस्, के हो कुरा, झगडा गरेर मिलाउने कि।
उहाँको जुन बयान अहिले बाहिर आएको छ, उहाँको बयान सुन्नुभयो तपाईँले?
हजुर सुने। अब
बयान भनेका कुराहरू अदालतले मानिसकेपछि तिनी सबै सत्यता होलान् होइन, तर तपाईँको नजरमा चाहिँ कतिको सत्यता छ त्यसमा?
हजुर हजुर सबै झुट भन्नुभएको छ। किनभने त्यो 8 गते दाई रवि रञ्जना दिदीले के भनेर निस्किनु भएको थियो भने रञ्जना बहिनीले के भन्नुभयो भने दाईलाई, त मेरो घर किन बसेको, त किन यहाँ बसेको, मैले तँलाई बोलाएको हो, यस्तो भनेर दाई नराम्रो गिल्टी फिल गर्नुभएको भएर उहाँ घर आउँदाखेरि मलाई कसले गर्दा अस्मिता रञ्जना मलाई यस्तो भने म अब बस्न सक्दिनँ नि त्यहाँनिर त, म त अपमान भएँ, म त